51मा गैर हिन्दू समुदायको हिन्दूकरण हुनु गलत हो भनेर उहाँ आफूले पनि भन्नुभएको छ। त्यो एउटा उहाँको सेन्टेन्स परेको छ, तर त्यो कुन हिसाबले गलत थियो भन्नेतिर धेरै एक्सप्लेन भएको छैन जस्तो मलाई लाग्छ। र अघि यहाँ गौरवजीले उल्लेख गर्नुभयो जस्तो के छ भने उहाँ इतिहासबाट वर्तमानमा ठ्याक्कै आउनुहुन्छ र यो चिजहरू गलत भएको थियो, अब यो 72को संविधानले त्यसलाई सच्याएको छ। हिन्दूकरण गलत थियो, अहिले हामी धर्मनिरपेक्षतामा गएपछि त्यो ठिक छ। जातीय हिसाबको दृष्टिकोण थियो, त्यसलाई हामीले अहिले सच्यायौँ सङ्घीयतामा गएपछि भन्ने हिसाबले जानुभएको छ। मैले किताबमा खोज्दाखेरि चाहिँ अलिकति त्यो बिचको पाटो आइदियोस् न त, जस्तो अघि कुरा भयो जस्तो 30 वर्षको पञ्चायत, यो पछिल्लो हाम्रो स्टेटको एउटा आधार त महेन्द्रको बेलामा जुन हिसाबले बनाइयो त्यसको धेरै विश्लेषण छैन, किनभने उहाँ इतिहासदेखि वर्तमानसम्म आउनु भएको छ, तर त्यो बिचको पाटो अलिकति छैन। यस्तो लाग्छ इतिहासको चाहिँ व्याख्या छ, अर्को वर्तमानमा एक खालको बिट मारिएको छ, तर यो विगतको पीडाहरूलाई चाहिँ धेरै जान खोजिएको छैन जस्तो मलाई अलिकति भान भयो यो पढ्दै जाँदाखेरि। अर्को चाहिँ यो गोर्खाली सत्ताको बहुजातीय चरित्र थियो भन्नेमा उहाँले एकदमै मिहिन हिसाबले तथ्यहरू राखेर आफ्नो आर्गुमेन्ट त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसमा खास गरी मगर र गुरुङहरूको गोर्खाली सेनामा भएको संलग्नतालाई उहाँले राम्ररी ल्याउनु भएको छ। तर एउटा प्रश्न के छ भने त्यो सेनाकोमा अथवा ब्युरोक्रेसीमा प्रयोग मात्रै गरिएको थियो कि उनीहरू चाहिँ राज्यको मूलधारमै थिए भन्ने प्रश्न चाहिँ सँगसँगै आउँदो रहेछ। त्यसको जवाब पनि अझै राम्रोसँग आउँदाखेरि राम्रो हुन्थ्यो होला। र त्यसमा जुन ढङ्गले एउटा बहुजातीय भन्दा भन्दै पनि जातीय असन्तुष्टिहरू कति थिए त भन्ने कुरा पनि फेरि किताब पढ्दै जाँदाखेरि पनि पाइन्छ। उहाँले एउटा जातीय विद्रोह सम्बन्धी च्याप्टरै लेख्नु भएको छ। त्यसमा यसो हेर्दाखेरि तामाङको पनि विद्रोह भएको देखिन्छ, किराँतको पनि देखिन्छ, गुरुङहरूको देखिन्छ, मगरहरूको देखिन्छ। 12वटा भन्दा बढी विद्रोह यो को उहाँ आफैले डकुमेन्टेसन पनि गर्नुभएको छ होइन। र अझ तामाङहरूको त एकदमै बढी देखिन्छ। सायद त्यही कारणले गर्दाखेरि उनीहरूलाई त्यति बेला जनजातिको एउटा उसमा पनि नराख्ने, सेनामा पनि भर्ना नदिने खालको नीति लिएको पनि होला। तर त्यो विद्रोह किन उठिरहेको थियो त? त्यो विद्रोहले के भन्न खोजिरहेको थियो त? किन त्यो एउटा एक खालको राज्य बनिरहेको बेलामा त्यो विद्रोह उठेको थियो र त्यो विद्रोहलाई कुन हिसाबले दबाइयो त भन्ने कुराहरूमा धेरै पसिएको छैन जस्तो मलाई लाग्छ। किनभने त्यसले एउटा असन्तुष्ट, एउटा असहमत आवाज उठिरहेको थियो, त्यो आवाजको बारेमा धेरै व्याख्या विश्लेषण छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अलिकति उहाँको लास्टको निचोड जो छ, 72को संविधानले नयाँ प्रस्थान गरेको छ, नयाँ ढङ्गले जाउँ भन्ने एक हदसम्म सहमत अहिले हुन सकिएला, अहिलेको रियालिटी हो। तर त्यो बिचको पार्टमा पनि अलिकति आइदिएको भए राम्रो हुन्थ्यो। खास गरी उहाँको आर्गुमेन्ट नेपाली राज्य बहुजातीय थियो, धार्मिक सहिष्णुता थियो, भाषिक समावेशिता पनि थियो। समयक्रममा नेपाली भाषा चाहिँ एउटा व्यवहारिक हिसाबले मूल भाषा भएर आएको, अरू भाषा पनि थिए, अरू भाषाभन्दा नेपाली आयो भन्ने छ। सरकारी नियुक्तिमा पनि, सेनामा पनि अरू जात जाति पनि थिए भन्नेहरू पनि छ। तर यो चिजलाई अझै अलिकति क्रिटिकल्ली हेर्नुपर्छ कि जस्तो मलाई एउटा लाग्छ है। त्यसले गर्दाखेरि उहाँले जो बहस उठान गर्नुभएको छ, यो बहस नेपालीमा यो ढङ्गले सरल हिसाबले आफ्नो आर्गुमेन्टलाई जसरी पेस गर्नुभएको छ, मलाई लाग्छ यो अरू छलफलको लागि यसले प्रेरित गर्छ। अरू खालको अरू कोणबाट, अरू दृष्टिकोणबाट पनि आयो भने मलाई लाग्छ यसले धेरै नेपाली समाजको अहिलेको डिस्कोर्सलाई अगाडि बढाउनलाई धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ एउटा नेपालको अविच्छिन्न स्वतन्त्रता भनेर उहाँले जो गर्नुभएको छ, मैले अघि भने जस्तो नेपाल चाहिँ कसरी टिकिरहेको छ त भन्नेमा उहाँको अर्को दोस्रो अध्याय छ, दोस्रो खण्ड छ भनौँ यो किताबको। त्यसमा एउटा प्रश्न उहाँले 153 पेजमा जुन गर्नुभएको छ र अहिले पनि बेला बेला आर्टिकलहरूमा उसमा देखिन्छ र अहिलेको एउटा आर्टिकललाई पनि उहाँले कोट गरेर त्यो प्रश्न उठाउनु भएको छ, नेपाललाई बेलायती साम्राज्यले उपनिवेश बनाउन नचाहेको हो अथवा नसकेको हो भन्ने जो बहस छ, यो बहसमा उहाँ प्रवेश गर्नुभएको छ। र उहाँको आर्ग्युमेन्ट यसमा के छ भने वास्तवमा कोसिस गरेको हो, नसकेको हो भन्नेमा उहाँ जानुभएको छ होइन। अब यो मलाई लाग्छ यो अझै थप छलफल को विषय होला, तर उहाँको एउटा स्ट्रङ आर्गुमेन्ट यसमा के छ भन्दाखेरि, किनभने अहिले पनि यो विषयलाई लिएर विभिन्न लेख टिका टिप्पणीहरू हुने भएकोले उहाँले, जस्तो म एउटा उहाँकै कोट गर्न चाहन्छु, केही लेखकका अनुसार नेपालले यो स्वतन्त्रता बेलायतबाट बकस पाएको हो, नेपाललाई स्वतन्त्र राख्दा नै लाभ हुने देखेर बेलायतले अधीनमा लिन जोर जबरजस्ती गरेन, पछिल्लो पटक एकजनाले यस्तो गरेका छन् भनेर उहाँले अमिस मुल्मीको नाम लिनुभएको छ। उनको दृष्टिकोणमा नेपाल आफ्नै बलबुताले स्वतन्त्र रहिरहन सफल भएको दाबी उग्र राष्ट्रवादीहरूको प्रलाप मात्र हो। गहिराईसम्म न उहाँ अब लेखकले आफ्नो भनाइ भन्नुहुन्छ, गहिराईसम्म नपुगी गरिने यस्तो विश्लेषणले नेपाल स्वतन्त्र भएको देख्न नचाहनेहरूलाई मात्रै खुसी पार्छ। यसो गर्न विस्तारवादी नीतिको चरम पक्षपोषक कुनै उग्र राष्ट्रवादी भारतीयलाई मात्र सुहाउला।
किनकि 2007 साल अघिसम्म नेपाल बेलायतकै कृपाले टिकेको मान्यता स्थापना गर्न सके आगामी दिन नेपाललाई बेलायतको उत्तराधिकारी भारतको अधीन राष्ट्रको रूपमा खुम्चाउन सहज हुनेछ भन्ने त्यो आर्गुमेन्टबाट उहाँले यो होल खण्डलाई आफ्नो हिसाबले उहाँले आफ्नो तर्कलाई पुष्टि गर्न खोज्नु भएको छ। मलाई लाग्छ यसमा फर्दर अझै छलफलहरू हुन सक्ला, तर उहाँले एउटा निष्कर्ष नेपाल अहिलेसम्म यसरी नै कसरी टिक्यो त भन्नेमा जो तिन चारवटा बुँदालाई मलाई लाग्छ आफ्नो आर्गुमेन्टको एउटा आधार बनाउनु भएको छ। एउटा नेपालको भू अवस्थिति, खास गरी पहाड हिमालतिर हिमाल, उत्तरतिर हिमाल भएको, दक्षिणमा त्यति बेला जङ्गल भएको, प्रवेश गर्ने गाह्रो हुने र बिचमा पहाडी थुम्काहरू भएको, यो कारणले यो भौगोलिक एउटा सिचुएसनले पनि हामीलाई चाहिँ एकदमै मद्दत गर्यो भन्ने छ होइन। यसमा फेरि एउटा काउन्टर आर्गुमेन्ट सायद के आउला भने त्यसले गर्दाखेरि त्यो एकतिर हिमाल, एकतिर जङ्गल, एकतिर पहाड, त्यो सबै कारणले गर्दाखेरि हामी जो फेरि आइसोलेसनमा रहिरह्यौँ, त्यो आइसोलेसनले हामी स्वतन्त्र रह्यौँ, त्यो एकदमै ठुलो उपलब्धि डेफिनेटली हो। तर स्वतन्त्रताले को लागि हामीले जो आइसोलेसनमा रह्यौँ, जो एकदमै एक्लिएर बस्यौँ र इन्टरेक्सन बाँकी विश्वसँग हामी जो हुन सकेनौँ, त्यति बेलाको शासकहरूले त्यो गर्न सकेनन्। हामी अहिले पनि जो एकदमै पछाडि परेको अवस्था छ, अहिले पनि हामीले जो समृद्धिको नारा यति बेला लाउनु परेको छ, 19औँ विश्व शताब्दीमा हुनुपर्ने चिजहरू अहिले हाम्रोमा राजनीतिक उपलब्धिहरू अहिले बल्ल हुन सकिराखेको छ। यो खालको गरिबीको अवस्था, यो पिछौटेपनको अवस्था चाहिँ कतै यो आइसोलेसनले नै गर्दा होइन त भन्ने पनि एउटा तर्क चाहिँ आउन सक्ला। उहाँ फेरि अर्को एउटा आफैले काउन्टर आर्गुमेन्ट गर्नुहुन्छ, भूगोलको अनुकूलताले मात्रै देश बाँच्ने भए त कश्मीर पनि बाँच्थ्यो, सिक्किम पनि बाँच्थ्यो, या यस्तै अरू पहाडी मुलुक पनि बाँच्थे नि त भन्ने उहाँको एउटा एकदम दमदार एउटा तर्क आएको छ। त्यतिले मात्रै चाहिँ बाँच्दैन थियो, बाँच्नको पछाडि चाहिँ एउटा भिजनरी लिडरसिप थियो भन्ने कुरा फेरि उहाँ पहिलो खण्डको चिजलाई ल्याउनुहुन्छ। र त्यसमा उहाँले खास गरी पृथ्वीनारायण शाहको, भीमसेन थापाको, जङ्गबहादुरको कुराहरू ल्याएर आफ्नो आर्गुमेन्टलाई उहाँले ल्याउनु भएको छ। र त्यसमा के छ भने विदेशी लेखकले नेपाली नेतृत्वको राजनीतिक कूटनीतिक कौशलको यथेष्ट मूल्याङ्कन गरेनन् भन्ने उहाँको ठाउँ ठाउँमा त्यो चिज चाहिँ आउँछ। त्यो पहिलेको इतिहासकार, पहिलेको राइटरहरूले त्यो गरेनन् भन्ने कुरा चाहिँ ठाउँ ठाउँमा उहाँको आउँछ। उहाँको तेस्रो के छ भने नेपाल टिकिरहनु पछाडिको तेस्रो आधार उहाँले प्रस्तुत गर्नुभएको कुरा, धेरैजना यसमा सहमत पनि हुनुहोला, नेपाली समाजको मिश्रित जो रूप छ, जात जातिको बिचमा विभिन्न जनजाति, बाहुन, छेत्री लगायत सबैको बिचमा जुन एउटा मिक्स खालको व्यापारी हुनेदेखि लिएर खास गरी व्यापारी भन्दा पनि नाता सम्बन्ध एउटै समाज एउटै गाउँमा बस्ने र सांस्कृतिक हिसाबले जो अन्तर्घुलन भयो त्यसले धेरै ठुलो एउटा फोर्स एउटा सिनर्जी चाहिँ उत्पन्न गर्यो र त्यसले नेपाललाई टिकाउनलाई काम गर्यो भन्ने उहाँको आर्गुमेन्ट छ। धेरै हदसम्म यो सही पनि छ जस्तो लाग्छ। सँगसँगै यो मलाई लाग्छ विभिन्न सभ्यताहरूको जो एउटा सङ्गम थलो जस्तो नेपाल भयो, उत्तरबाट दक्षिणबाट पूर्वबाट पश्चिमबाट जो हिसाबले आयो र एउटा पहाडी एउटा भेगमा सबै जात जाति जो बस्ने भयो त्यो मिक्स भयो, एकदमै अन्तर्घुलन भयो, त्यसले काम गर्यो जस्तो लाग्छ। उहाँले एउटा अगाडि नै एउटा पृष्ठ 8मा एउटा के भन्नुहुन्छ भने यही चिजसँग जोडिएको नेपाली राज्य टिक्नुको एउटा आधार चाहिँ यहाँको किसान र सैनिकहरू पनि हुन् है। सैनिक भनेको त्यति बेला किसानमै आधारित थिए अथवा जनता हो है भन्ने कुरामा उहाँले एउटा फ्यास एउटा तर्क त गर्नुभएको छ, तर मैले चाहिँ त्यहाँ अलिकति डिटेलमा खोजेको होइन, त्यो डिटेल चाहिँ आउन सकेको छैन। मलाई लाग्छ कुनै बेला उहाँले फेरि अरू किताबहरू लेख्दाखेरि यो चिजहरू आउँछ होला जस्तो मलाई लाग्छ, किनभने यो एउटा जनताको भूमिका, आम जनताको भूमिका के थियो त भन्ने कुरा पनि अलिकति आउनुपर्छ होला जस्तो लाग्छ। किनभने पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि पनि उनले सँगसँगै एउटा मास मोबिलाइजेसन त जो गरेको थिए त्यो पार्ट पनि अलिकति चाहिन्छ जस्तो मलाई लाग्छ होइन। र यसलाई पनि उहाँले फेरि 72को संविधान र यो संविधान सभा नाकाबन्दी समूहलाई ल्याउनु भएको छ, नेपाली स्टेट कसरी टिक्यो, कसरी रेसिस्ट गर्यो भन्ने कुरा होइन। उहाँले 72 संविधान अथवा अहिलेको चिजलाई जोड्न चाहिँ कहीँ पनि छोड्नु भएको छैन, त्यो हिसाबले उहाँ आउनु भएको छ। फेरि पनि मेरो गुनासो के हो भने बिचमा पनि जानु पर्यो, त्यो बिचको अवधिको अलिकति सेलेक्टिभ हिसाबले आइदिँदाखेरि कतिपय बिचको अवधिहरू छुट्यो जस्तो मलाई लाग्छ। सबै चिजमा चाहिँ उहाँले जो तेस्रो खण्ड छ मानवशास्त्रीको मुखुन्डो भन्ने, यो चाहिँ अब धेरै मलाई लाग्छ एउटा किताबले एउटा आर्गुमेन्ट जो अगाडि गरेको छ, नेपाली स्टेट कसरी बन्यो, कसरी जग स्थापना गर्यो र कसरी टिक्यो भन्ने कुरा, त्यो एउटा बहसको एउटा श्रृङ्खला हुन सक्ला भोलि पक्ष विपक्षमा। उहाँले एउटा न्यारेटिभको लिड गर्ने डोरबहादुर विष्टको एउटा चर्चित किताब क्यापिटलिजम एन्ड डेभलपमेन्ट माथिको जो एक ढङ्गको एउटा न्यारेटिभ छ त्यसलाई पहिलोचोटि सशक्त रूपले प्रहार गर्नुभएको छ जस्तो मलाई लाग्छ। यो खास गरी इन्टरप्रिटेसनमा पनि, तथ्यमा पनि र इन्टेन्सनमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। हामी सहमत हौला नहौला, तर उहाँले एकदमै मिहिन ढङ्गले त्यो प्रश्नहरू उठाउनु भएको छ। र यो किन महत्त्वपूर्ण यो बहस किन महत्त्वपूर्ण हुन सक्ला भने मेरो विचारमा तिनवटा किताब नेपालको समाज राजनीतिलाई यसो हेर्दाखेरि महत्त्वपूर्ण छ न्यारेटिभ इस्टाब्लिस गरेको हिसाबले हेर्दाखेरि। एउटा नेपालको विदेश परराष्ट्र नीति हेर्ने हो भने लियो रोजको स्ट्राटेजी फर सर्भाइभल अहिले पनि कोट हुन्छ र एक ढङ्गले त्यसले एउटा न्यारेटिभ सेट गरेको थियो। एउटा अर्थ राजनीतिक विषयलाई हेर्ने हो भने महेशचन्द्र रेग्मीका आधा दर्जनभन्दा बढी किताबहरू ले एउटा न्यारेटिभ सेट गरेको हो। र अर्को न्यारेटिभ खास गरी समाज विश्लेषण र जातीय बनोट, हिन्दूकरण, ब्राह्मणवादको कुराहरूमा आउँदाखेरि विष्टको न्यारेटिभले काम गरेको हो, होइन। उहाँले यो विष्ट न्यारेटिभलाई एकदमै आफ्नो दृष्टिकोणबाट उहाँले प्रहार गर्नुभएको छ। अब विष्ट त हुनुहुन्न हाम्रो माझ, तर मलाई लाग्छ विष्टको त्यो न्यारेटिभलाई जसले बाई गर्नुहुन्छ, जसले मान्नु भएको छ, मलाई लाग्छ त्यो काउन्टर आर्गुमेन्टहरू आउँछन् होला र आउनुपर्छ। यसले चाहिँ हाम्रो डिस्कोर्सलाई अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। फेरि अब अलिकति शिलान्यासको यो होल थेसिसमा फर्किँदाखेरि मलाई के लाग्छ भने अघि गौरवजीले उल्लेख गर्नुभयो जस्तो खास गरी दुई खालको इतिहास लेखन भयो हाम्रो। पहिले अङ्ग्रेजहरूले, पश्चिमाहरूले नेपालको इतिहास लेखे, हामीलाई त्यो दिए। त्यो पछि 7 सालको आसपास र त्यो पछि नेपाली इतिहासकारहरूले लेखे, होइन। पहिलेकोमा अलिकति एन्टी इस्टाब्लिसमेन्ट नेपालको त्यो खालको धारा आउँछ धेरैवटा इतिहासमा, कतिपय अब्जेक्टिभ पनि होला, कतिपय आग्रह पनि त्यसमा प्रतिबिम्बित भयो होला। यो दोस्रोले चाहिँ अलिकति महिमा गान गाउने खालको आउँछ। यो दुईवटा न्यारेटिभ हो र अहिले पनि त्यो न्यारेटिभ चाहिँ नै आइरहेछ जस्तो मलाई लाग्छ। त्यो पछि धेरै नेपाली इतिहासकार, नेपाली लेखकहरूले इतिहासको विषयमा कलम चलाएका छन्, तर यो न्यारेटिभकै वरिपरि नै छन् जस्तो मलाई लाग्छ।